सक्यो अर्जुन गुरुजीको साथमा।
माइजू मात्रै हिँड्नुहुन्छ, हाम्रो मामालाई चाहिँ हिँड्न दिनु हुँदैन क्या?
होइन नि मामा, अब मेरो माइती गाउँ हो, मामा जानुहुन्न नि त।
ए, हामी खोज्दै खोज्दै माथि घर पुग्यो, डुलेर यसो किम्बु सिम्बु चपाएर आइयो। तपाईँको घर जाने बाटोमा त किम्बु नै किम्बु रहेछ त।
किम्बु भयो।
सही लाग्यो है।
Are you ready?
Welcome back. Oh, हल्का disturb. Welcome back my new vlog. आज ब्लगमा हजुरहरूलाई स्वागत छ। तपाईँहरू पनि सन्चै र म पनि एकदम सन्चै र आरामै छु। साथीहरू, के छ मेरो प्यारो प्यारो साथीहरू? डे बाई डे भ्लग आइरहेको छ है। अनि अहिले हालसालको यहाँ मौसम चाहिँ बेलुका ओभर पानी परेको कारणले देख्न सक्नुहुन्छ हजुरहरूले, पुरा धुम्म लागिरहेको छ साथीहरू। चट्टसँगले अनि यो चाहिँ कहाँ जान आँट्दैछ भन्नुभएको होला। म चाहिँ चट्टसँगले यहाँ के हो, हिँडेको हिँडेको घरि पुराणमा जानुपर्ने, घरि मरिमराउमा त्यहाँ घरि पूजा गर्न जानुपर्ने होइन। सो अनि अहिले चाहिँ यहाँ पसलमा आइरहेको छु, यहाँ आन्टीकोमा। अनि यहाँ चाहिँ हाम्रो माइजूको चाहिँ के के सिलाउने चोलोहरू के के छ अरे, अनि त्यहाँदेखि त्यो लिन आएको छु। अनि म र जेठी माइजू चाहिँ हामी चाहिँ मरिमराउमा जान आँटेको साथीहरू बिहानै। अनि हेर्दै गर्नु होला अनि भ्लग के कस्तो लाग्दैछ, मेरो बोलीको प्रतिक्रिया के कस्तो हुँदैछ यसो कमेन्ट गरिदिनु होला है। अनि चट्ट हाम्रो यहाँ आन्टी हुनुहुन्छ, आन्टी यसो हाई गरिदिनु त मेरो भ्लगमा। अनि त्यसै हो गाइस। अनि अहिले हामी चाहिँ जानेछौँ, हेर्नु है त बाटोमा के कस्तो भ्लग हुनेछ साथीहरू। साथीहरू चटसँगले अनि रेडी सेडी भएर अनि हिँड्न लाग्यो साथीहरू। अनि हाम्रो यहाँ माइजू, माइजू यता हेरिदिनु त, यसो हाई गरिदिनु।
हाई।
माइजू मात्रै हिँड्नुहुन्छ, हाम्रो मामालाई चाहिँ हिँड्न दिनु हुँदैन क्या?
होइन नि मामा, अब मेरो माइती गाउँ हो, मामा जानुहुन्न नि त।
ए, मामालाई चाहिँ घरमै छोडेर माइजू मात्रै हिँडेको नै।
जानु
सो साथीहरू, अनि हामी हिँड्न आँट्यौँ।
मामा जानुहुन्छ नि।
अनि हाम्रो माइजूको डान्स आज होइन स्कुलमा
धोत्रे घर नदेखाउ न हौ, धोत्रे घर नदेखाउ।
यस्तै हो नि घर त। सो साथीहरू, अब हामी हिँड्यौँ, बाटोमा के कस्तो हुन्छ भ्लग हेर्दै गर्नु होला अनि like and subscribe, bell icon दबाउँदै गर्नु होला साथीहरू। साथीहरू, अनि चटसँग अहिले हामी चाहिँ यहाँ लेदाङ बजारमा आइपुगिसक्यौँ। अहिले लेदाङ बजारमा पनि जेसो यो फोहोर उठाउने हिँड्दो रहेछ गाडी, एकदम खुसी लाग्यो है। अनि चट्ट अहिलेको मौसम चाहिँ हालसाल यस्तै छ साथीहरू। अनि यहाँ चाहिँ फलफुल चट्ट किन्न लाग्यो। अब मरिमराउमा जानुको लागि यसो फलफुल त लिएर जानु पऱ्यो नि त, स्याउ, सुन्तला, अङ्गुर जस्ता फलफुलहरू। सुन्तला त त्यस दामी दामी रहेछ क्या, काँक्रा पनि सही रहेछ यो चाहिँ यार, बबाल दामी यत्तिको भएपछि त नि है साथीहरू। आम्मा, जस यो मलाई एउटा दामी एउटा फलफुल सही लाग्छ। के हो त्यसको नाम? यसको नाम खरबुजा, खरबुजा के हो यसको नाम? यसको नाम के पो माइजू?
त्यसको नाम खरबुजा।
ए अँ, खरबुजा। मलाई मनपर्ने चाहिँ भुइँकटहर सही हुन्छ नि त त्यो होइन। सो यहाँ चाहिँ स्टोर एउटा दामी छ साथीहरू, हजुरहरूले देख्नै भएको होला लेदाङ बजारमा आइसकेपछि।
घर अनि हामी त्यहाँ भन न, किन के घर पाउँछ अहिले।
सो गाइस, अहिले चाहिँ हामी चटसँग हल्का त्यहाँ माथि मरिमराउमा एकछिन बस्यो। अनि त्यो हामी आएको ठाउँ चाहिँ फडनी हो है, फडनी आएको खाने। कस्तो क्या हिजो त, हिजोको भ्लगमा नि म कहाँ गएको नै भनिनँ छु क्या, तात्ते मेरो दिमाग पनि के भयो यार, हजुरहरूलाई पनि थाहा छैन होला म कहाँ गएँ हिजो भनेर होइन। जानु त ठाउँमै गइयो। यसो हिजो गएको ठाउँ चाहिँ उता टाँडी मुनि, टाँडीदेखि तल कत्ले भन्ने ठाउँदेखि परतिर क्या, त्यो ठाउँमा गएको त्यो हिजोको पनि अगाडिको भ्लगमा चाहिँ। सो अनि अहिले चाहिँ हामी यता फडनीतिर आएको छौँ है। अनि जस फडनीको माहौल देख्न सक्नुहुन्छ हामी। अनि यहाँ चाहिँ हामी यता यो चाहिँ यो घरमा आइयो माइजू र म। अनि सो यहाँ चाहिँ चट्ट बस्ने रहेछ, बस्ने सिट। ए बस्ती पनि के भयो यार, यहाँ बस्न पो मजा हुने रहेछ त, शीतल हावा खाँदै। तर अहिले त के गर्नु, पानी परेर रातभरि पानी आएर होइन गाइस। त्यही हो गाइस, अब चट्ट हामी यहाँ एकछिन बस्छौँ। अनि यहाँ बसेर फेरि अब घरतर्फ लाग्छौँ। आज फेरि हाम्रो यहाँ प्यारागन जाँदै प्यारागन स्कुलमा प्रोग्राम छ क्या, अब डान्स अब हेर्नु जानु परेन। पहिले सानोमा त्यही स्कुल पढेँ नि त।
सानो भन्दा पनि त्यस्तै एक एक तिन पढेँ त्यहाँ, एक कक्षा र तिन कक्षा मात्रै पढेँ 2 वर्ष। अनि त्यहाँ म पनि पढेँ, प्यालिसकै हानेर नाचेको नि त त्यहाँ पनि। अनि झमझमी स्टाकोटमा कतिजना मेरो भ्लग हेर्ने साथीभाइहरूलाई त थाहा पनि छ होला, त्यहाँ पढेको त्यहाँ नाचेको भनेर अलिक क्लोज हुने मान्छेहरूले। अनि सो त्यही हो, अब यहाँ एकछिन बसेर अनि हामी फेरि प्यारागन स्कुल जान्छ। प्यारागनमा अनि चट आज प्रोग्राम छ अरे, वार्षिक उत्सव के के हो त्यस्तै के छ अरे, हेर्नुपर्छ है त साथीहरू। कुकुर त जो सुबानी रहेछ यो चाहिँ अरे कुकुर चाहिँ सुबानी रहेछ यो कुकुर। कुची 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 कुची। सो अनि हामी चाहिँ चटोसँगले उता पुगेर आइयो होइन, पुगेर फोन सनी यसो डुलडाल गरेर हल्का डुलेर आएर चाहिँ नि अहिले हामी सट्ट हामीहरू दुईजना अर्पण र हाम्रो भेट भएको छ। अनि यहाँ अर्पण चाहिँ के आमा, अर्पण घरि भेन कुदाउने, घरि पिकअप कुदाउने, के बस पनि कहिले बस पनि कुदाउँछ होला यार अर्पणले।
बस म टडक कुदाउँछु।
टडक कुन चाहिँ प्लेन चाहिँ नकुदाऊ है अर्पण ल।
प्लेन कुदाउने होइन, उडाउने हो मलाई।
त्यही त, जे गरेर जे भए पनि नउडाउ भनेको। सो अनि हामी चाहिँ अहिले दुध पुऱ्याउन, दुध दिन, दुध लोड गरेर अनलोड गर्न जानुपर्ने छ दुध चाहिँ। अनि चटसँगले अब यहाँ के अघि के झारेको अरे
यहाँ ब्लक।
यहाँ अझै त्यो ब्लक झारेछ। अब यहाँबाट चट्टसँगले ल ल गुरुजी गाडी घुमाऊ, मोडो मोडो, अँ ए हान हान। आयो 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 आयो, आउँछ आउँछ, आऊ आऊ, आयो आयो, थोरै आयो,
अझै जान्छ। थोरै कि अब घुम्दैन भने ब्याक गरौँ न।
अँ गर गर, ल ल ल ल ल, सिधा भयो सिधा, आयो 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 आयो। ल साथीहरू चटोसँगले हामी अब जान्छौँ है त। साथीहरू अहिले चाहिँ हामी चटोसँगले अनि त्यहाँ दुध लोड गर्न आएको मान्छे छैन रहेछन्। अनि यसो खोज्दै खोज्दै गएर हिँड्दै हिँड्दै गएको चट्ट यहाँ किम्बु देखियो। किम्बु त म अर्पण किम्बु खाएर खाएर मैले किम्बु नै हगेको छु नि पहिला।
हो र?
बोटमै क्या भात पनि नखाइकन बोटमै मात्रै बसेको बसेको।
पाहाडमा? पाहाडमा नि किम्बु फल्छ?
फल्छ त नि।
हो र? योभन्दा ठुलो बोट हुन्छ होला त्यहाँ त।
ए यो त यत्रो हो नि, यो त के हो र, यो पाहाडको त यत्रो बोट छ हुन्छ नि।
केटाकेटीमा खाइन्छ टन्नै।
वर्ष छ कालो। यो त नि यत्रो यत्रो बोट छ नि कहाँ पाहाडको। चढेर खाने रुख हुन्थ्यो भन्ने चाहिँ सोच न कत्रो हुन्छ अन्त।
धेरै लङ पनि क्लिप नबनाउ न हौ, ठिक्क क्लिप बनाऊ क्या।
हाँ अँ दाइलाई त खोज्दै खोज्दै घर पुगेको है, तर दाइ त यहाँ आएर लोड हान्दै हुनुहुँदो रहेछ। सही हो है दाइ, हामी खोज्दा खोज्दै तपाईँको घरै पुग्यौँ नि।
कता खोज्दा म यहाँ आएर दुध हालेको नि।
अनि हामी खोज्दै खोज्दै माथि घर पुग्यो, डुलेर यसो किम्बु सिम्बु चपाएर आइयो।
पढिराख्नु भएको?
तपाईँको घर जाने बाटोमा त किम्बु नै किम्बु रहेछ त।
अँ, किम्बु भयो।
सही लाग्यो है।
जानु त।
साथीहरू नि हामी चाहिँ चटोसँगले यहाँ दुध लोड गर्दैछौँ। के छ केटा हो, चिया खाने केटा हो, चिया चटा हामी चाहिँ ल केटा रेडी बस त्यहाँ यसो
यहाँ देखाउनु यहाँ
रेडी बस। हामी चाहिँ दुध हेर केटा हो, दुध लिएर आउँदैछौँ हामी चाहिँ यति पाइपमा सन्न गर्न त्यहाँदेखि चिया यत्रो यत्रो राखेर अर्पणले घरमा एकै गिलास खाँदा कति महिना पुग्छ होला है? टन्नै पुग्छ नि अर्पण, वर्ष पुग्छ नि एकै गिलास चिया खाँदा खाँदा।
महिना वर्ष यहाँ कति लाखको दुध छ अनि
अनि सानो दुध छैन, त्यहाँ भर्ने नि त्यहाँ भर्ने नि चटसँगले हामी फेरि लिएर जाने।
किन्नु पर्यो भने लाखै पर्छ।
ल ल ल ल ल माइजूहरूको स्थान आइपुग्यो।
ल ल ल, आइपुगेँ आइपुगेँ आइपुगेँ, धन्यवाद।
ल भाडा 50 50 भाडा।
ल ल, भाडा भाडा भाडा।
ल माइजू भरे त्यो उयो अलि ठुलो भाडा चाहिँ दिनु ल।
ल ल ल ल ल, तामाको।
ल तामाको है। ल सो गाइज अब यसो माइजूहरूलाई लिफ्ट दिएको अनि चटोसँगले।
10 रुपियाँ घरबाट निकाल्नु हुँदैन।
सो अनि अब फेरि हामी लाग्यौँ है त साथीहरू। सो अनि चटोसँगले अहिले चाहिँ यहाँ झार्न, यहाँ दुध झार्नु आँटेको साथीहरू।
ऊ अङ्कललाई पनि देखाइदेऊ।
अङ्कल त देखिराख्नु भएको छ नि यहाँ।
हाम्रो दुध चाहिँ यस्तो हुन्छ।
कस्तो हुन्छ दाइ तपाईँको? कस्तो हुन्छ अरे तपाईँको?
हाम्रो चाहिँ दुध यस्तो हुन्छ।
कस्तो? सो अनि यहाँबाट त चटोसँगले अब यहाँ तार सार लगाएर जोडेर अब मिटरबाट गुडुङ।
हाम्रो दुध तातो हुन्छ होइन?
ए एक बोतल दुध दिन्न, चिया पकाएर खाने घरमा।
हजुर। अनि यत्रो छ होइन, एक गिलास लाँदा नि फरक पर्दैन होला है, केही पनि हुँदैन?
हो त। अहिले निखारको लाग्यो।
हँ?
निखारको कसले बिगार्नु फेरि?
ए लाँदा हुन्छ
साँच्ची लाँदा हुन्छ?
केमा?
बोतलमा,
भ्लगमा छौँ है हामी, फेरि तपाईँको पोल खुल्ला नि।
ड्रममै हाल्नु नि।
ड्रममै लाँदा हुन्छ। ल सही है। अब हामीले अङ्कललाई दुध लाने पनि डटपट गरिसक्यौँ। अनि भरे अर्पण र मेरो चिया त्यस चिया त्यतै हुन्छ होइन अर्पण? चटोसँगले अनि गर नर्मल चिया बाबालाई चिया हुन्छ नि एक बोतल लगेपछि त। यहाँ निकालिँदैछ जेस।
पोल खुल्छ यहाँ। बिहान पनि राख्थ्यो।
बिहान यहाँ अङ्कललाई मार्छन् होला होइन?
भाइरल छ नि फेरि यो मान्छे त।
खतरा हुन्छ। कुन चाहिँ अरे यहाँ?
टिकटकमा त भाइरल हो,
हाम्रै त हो।
हजुर?
ए भाइ, हाम्रै हो,
युट्युबमा नि छैन।
सही हो, हाम्रै हो।
ए हाम्रै हो,
हाम्रो पक्षको मान्छे,
ए हाम्रो बसेको मान्छे।
के अरे अङ्कल?
हाम्रो पक्ष।
सही हो, सही हो। अनि हामीले चट्ट अब दुध निकाल्दैछौँ। अनि दुध निकालेर एक बोतल जति लिएर गइन्छ होला होइन अर्पण?
हामी चाहिँ यसरी दुध देखाउँछ, अरूले कसले सक्छ देखाउनु?
के अरे त अङ्कलले चाहिँ के भन्नुहुन्छ, हामी यसरी दुध देखाउँछौँ, अरूले दुध देखाउन सक्छ अरे। सही हो, भनेको मतलब बुझिहाल्नु भयो होला साथीहरूले। सो त्यही हो, अब हामी चाहिँ दुध निकाल्दैछौँ है। दुध यहाँ दुईवटा डरममा छ दुध ठ्याक्कै। गाडी कुदाउँदैछ साथीहरू हालसालै चाहिँ।
अलिकति साइड साइड साइडमै कुदाउँ अलिकति गुरुजी।
अहिले चाहिँ हामी बेसिक लेभलमै कुदाउँदैछौँ गाडी चाहिँ।
योद्धा बरु अलिकति लेभल अप भइसकेको थियो होइन, महेन्द्रमा अलिकति डाउन भइयो।
लेभल अप फेरि दुई महिना रेस्ट भएको डाउन भइहाल्यो नि फेरि।
ल एकमै झऱ्यो होइन लेभल।
एकमै झऱ्यो नि।
ल यहाँ टिपर आउँदैछ, अर्जुनले टिपरसँग टक्कर गर्छु भन्दै थियो तर सकेन भन्ने हाम्रो चाहना छ।
ठिक छ साथीहरू, अब कुदाउँदैछ गाडी, हेर्दैछु,
लुकिङ ग्लास हेर्दै गर है, लुकिङ ग्लास हेर्दै। बाइकहरू आएको
हेर्दै गर्नु होला अर्जुनजीको vlog, like comment share subscribe गर्दै
चप्पल लाएर गाडी कुदाउने साथी।
चप्पल लाउँदै गाडी कुदाउँदैछ साथीहरू। चटसँगले अहिले हामी यहाँ चाहिँ स्कुलको प्रोग्राम आइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो यहाँ अर्पण, यहाँ अभियान सर, ओ अभियान सर, ए हाई हेलो नमस्कार।
ऊ यहाँ रिदियानालाई पनि देखाऊ, यहाँ बुइनीलाई पनि देखाउ न। यस्तो हाई भनिदेऊ, हाई भनिदेऊ यहाँ हाई।
अब यहाँ चाहिँ हेरौँ न, ल ल, ल, हाई नानी के छ?
अरे हौ
सो अनि अब यहाँ देख्न सक्नुहुन्छ यहाँ स्कुलको प्रोग्राममा चाहिँ
सबैले साथ सहयोग देखाइदिनु पर्यो।
सही हो, पर पर यहाँ नाच नाटक हुन्छ अरे क्या केटाकेटी।
दादा हौ, दादा हौ, तपाईँको को?
Good morning class.
Good morning sir.
साथीहरू चर्चसँगले म चाहिँ त्यहाँ स्कुल सिस्कुल गएर पनि डुली डुलाइ गरेर पनि आइसक्यो। प्रोग्राम यसो हेरेर यसो एक दुईवटा धेरै नाचेको हेरेर पनि आइसक्यो है, धेरै हेर्नु पनि हुँदैन। अनि सो त्यही हो गाइस, भ्लग के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है। अनि अब यति भन्दै म आज भ्लगबाट बिदा हुन चाहन्छु। म चाहिँ बाटोमा छु नि त, घर जाँदैछु अहिले। त्यही हो, छोटो मिठो भ्लग कस्तो लाग्यो हेरिदिनु होला। अब हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त साथीहरू। So bye bye guys.